Thank you, Lord. Oh, Rabba Shama Rama Rama. Glory, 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 glory. Rabba Shama Rama Rama Rama. Thank you, Jesus, Lord. Hallelujah. Thank you, Jesus, Lord. Hallelujah. Rabba Shama. Okay. महिमा तपाईँलाई, hallelujah. Rabba Shama. Glory, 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 glory. Glory, glory, glory. Rabba Shama Rama. Thank you, Jesus, Lord. प्रशंसा होस् प्रभु तपाईँलाई। Okay. Thank you, Jesus, Lord. Rabba Shama Rama Rama Rama. Thank you, Lord. धन्यवाद दिन्छु प्रभु तपाईँलाई। ओके, हामी फेसबुक लाइभमा गइसकेका छौँ र तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु आजको सेवामा। तपाईँहरू जो जति हुनुहुन्छ सेभिङ ग्रेस भक्तपुर, त्यसै गरी सेभिङ ग्रेस मोरङ, साथमा हाम्रो फेसबुकमा यदि तपाईँहरू कोही जोडिनु भएको छ भने तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु आजको सेवामा। आज हामीले जुमबाट भक्तपुर सेभिङ ग्रेस र मोरङ सेभिङ ग्रेसलाई हामीले पहिलोचोटि एकै पटक हामीले वचन बाँड्न लागेका छौँ। अनि म तपाईँहरूलाई सबैलाई एकदमै अनुरोध पनि गरौँ कि तपाईँले यो वचनको सेवामा हामीले ध्यान दिएर हामी यो वचनको सेवामा हामी बस्नेछौँ। Thank you, Lord. Okay, मैले आज तपाईँहरूको बिचमा बाँड्न लागेको वचनको शीर्षक चाहिँ छ मानिसहरूको होइन परमेश्वरको आज्ञा। Obey God rather than man. Hallelujah. तपाईँहरू सबैले सुन्दै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। साथै तपाईँले वचन देख्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँले इनकेस तपाईँले देख्न सक्नु भएको छैन भने तपाईँले यसमा वचनहरू आफ्नो बाइबल पल्टाएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। आज हामीले वचन बाँड्न लागेको वचनको शीर्षक छ मानिसहरूको होइन परमेश्वरको आज्ञा। परमेश्वरको आज्ञा। हामीले जुन कुराहरू सेवा गरिराखेका छौँ यो चाहिँ कस्तो कुरा रहेछ भन्दा यो चाहिँ परमेश्वरको आज्ञा, यो चाहिँ परमेश्वरको आज्ञा। त्यसकारण ओके, मैले आज तपाईँहरूको बिचमा एउटा शक्तिशाली विषयमा वचन बाँड्न लागेको छु। त्यसकारण म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई महिमा गर्दछौँ प्रभु, तपाईँको प्रशंसा छ। जब हामीले वचनलाई हेर्न लागेका छौँ, Saving Grace Bhaktapur, Saving Grace Morang र फेसबुकबाट लाइभ हेर्नुहुने सुन्नुहुने विश्वभरिका सम्पूर्ण परमेश्वरका छोराछोरीहरूको बिचमा अब तपाईँले वचन बोल्दै हुनुहुन्छ र यो वचन प्रभु तपाईँले आफ्नो योजनामा र आफ्नो इच्छा र हृदयको कुरा तपाईँले बोल्न चाहनुहुन्छ। परमेश्वरको आत्मा हाम्रो बिचमा तपाईँको प्रकाश हामी चाहन्छौँ, तपाईँको प्रकाश हामीलाई दिनुहोस्, रेभलेसन दिनुहोस् प्रभु। हरेकको हृदयमा आज जे बोल्न चाहनु भएको छ बोलिदिनुहोस्। तपाईँको दासलाई माध्यमको रूपमा प्रयोग गरिकन तपाईँको हरेक छोराछोरीलाई आज चाहिएको वचन, चाहिएको खुराकलाई तपाईँले पस्किदिनुहोस्। हामी यही कुरालाई घोषणा गर्छौँ नासरत येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह। तपाईँहरूको बिचमा आज हामीले मानिसहरूको होइन परमेश्वरको आज्ञा भन्ने विषयमा वचन बाँड्न लागेका छौँ। यो आज्ञा, यो कस्तो प्रकारको आज्ञा हो म केही समयपछि तपाईँलाई भन्नेछु। हामीहरूले के देख्छौँ भने यो प्रेरितको 5 अध्यायमा मैले हेर्दै जाँदा मैले आज तपाईँहरूको विषयमा यो वचन बाँड्न लागेको चाहिँ प्रेरितको 5 अध्यायबाट। प्रेरितको 5, प्रेरित चाहिँ कस्तो किताब रहेछ भने, कस्तो किताब हो भने, कस्तो वचन त्यहाँ लेखिएको छ भने यो चाहिँ मण्डलीको विषयमा, त्यसमा पनि विशेष गरी नयाँ करारको मण्डली चाहिँ कस्तो हुनुपर्छ, नयाँ करारको मण्डलीको फाउन्डेसन के हो, नयाँ करारको मण्डली कसरी सुरु भयो, नयाँ करारको मण्डली सुरुवातमा कस्तो थियो भन्ने विषयहरूमा प्रेरितको किताबले हामीलाई छरपष्ट रूपमा जताततै बताउँदछ। प्रेरितको किताबको एक अध्यायदेखि नै परमेश्वरको मण्डली कसरी सुरु भयो नयाँ करारमा, परमेश्वरले कसरी काम गर्नु भन्ने विषयमा हामीले देख्दछौँ। जस्तै हामी देख्दछौँ प्रेरित 1 अध्यायमा पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ भनेर प्रभुले भन्नुभयो। अनि त्यसपछि आफ्नो चेलाहरूको माध्यमबाट आफ्नो चेलाहरूको अगाडि चाहिँ परमेश्वर के गर्नु, प्रभु चाहिँ स्वर्ग उचालिनु भयो। अनि त्यसपछि हामीले देख्दछौँ 2 अध्याय, 3 अध्याय, 4 अध्याय, 5 अध्याय हुँदै आज हामी 5 अध्यायको विषयमा म तपाईँलाई के भन्न लागेको छु। 5 अध्यायको केही पदहरू हामीले हेऱ्यौँ भने चाहिँ हामी के देख्छौँ भने हननिया र सफिरा नामका त्यहाँ के हुन्छन्, दुईजना मानिसहरू चाहिँ, एउटा लोग्ने र एउटा भनौँ उसको श्रीमती, एउटा महिला, श्रीमान र श्रीमती हुन्छन्। उनीहरूले आफ्नो घर भनौँ धन सम्पत्तिहरू सबै बेचेर परमेश्वरलाई दिन्छु भनेर प्रतिज्ञा गरेका हुन्छन्। तर जब बेच्छन् उनीहरूले आफूसँग केही राखेर बाँकी चाहिँ मण्डलीमा ल्याएर दिन्छन्। अनि हामीले 3 देखि 5 पद हामीले पढ्छौँ भने आउनुहोस्, 5 अध्यायको 3 देखि 5 पद हामीले पढौँ। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडेर तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। प्रेरितको किताबमा जब मण्डली सुरु भयो, जब मण्डली स्थापना भयो, प्रेरित 1 अध्याय 2 अध्यायमा, त त्यसपछि मानिसहरूले के गरे भने परमेश्वरको वचनमा खडा भइकन आफ्नो सबै कुरा परमेश्वरको राज्यमा दिन थाले। उनीहरू आफ्नो प्राण, आत्मा, शरीर, धन सम्पत्ति सबै कुरा प्रभुमा दिए। उनीहरूको लागि प्रभु नै सबै कुरा हुन लाग्यो। उनीहरूले प्रभुमा नै सबै कुरा पाउने र भनौँ जिउने आशा राखे। अनि हननिया र उनको श्रीमतीले पनि के भन्यो भने हामीसँग जे छ हामी पनि प्रभुलाई दिउँ। प्रभुले उनीहरूलाई त्यस्तो बोल्नुभयो, आज्ञा गर्नुभयो। उनीहरूको हृदयमा प्रभुले बोलिदिनु भयो। मानिसले धेरैजना यस्तो गर्न लागेका थिए। अनि उनीहरूले त्यसो गरिसकेपछि जे गर्न गरेका थिए तर उनीहरूले केही कुराहरू चाहिँ आफ्नो राखे। पवित्र आत्माले यो कुरा थाहा पाउनुभयो, परमेश्वरले यो कुरा देख्नुभयो र पत्रुसले भनेका छन्, भन्छन् तिमीहरूको आफ्नै थियो नि त्यो त, तर तिमीले किन यस्तो गर्यौ? शैतानले तिमीलाई किन यसरी राख्नको निम्ति? तिमीले पहिला विश्वास गरेको थियौ, गर्छु भनेर गरेका थियौ, तर किन गरेनौ? हालेलुया। अनि यसपछि हननिया र सफिराको मृत्यु भएको हामी देख्दछौँ। बाइबलको सुरुवातमै भनौँ मण्डली, नयाँ करारको मण्डली स्थापनाको सुरुवातमा एउटा घटना यस्तो भएको छ। यो घटनाले चाहिँ के दिन्छ, के देखाउँदछ भने परमेश्वरको वचनमा परमेश्वरप्रति हामीले आदर चाहिँ गर्नुपर्ने रहेछ, परमेश्वरको वचन हामीले पालन गर्नुपर्ने रहेछ। अनि परमेश्वरको वचन पालन नगर्दा चाहिँ के हुने रहेछ? धेरै पटक शैतानले हाम्रो जीवनमा के गर्दो रहेछ, विभिन्न कुराहरू हाल्दो रहेछ। हामीले घटना देख्दछौँ, हननिया उनको श्रीमतीको मृत्यु हुन्छ। अनि तल चाहिँ के देख्छ भने यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। हामीले सबैले भनौँ डर, डर। हामीले सबैले भनौँ डर। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। त मण्डलीको स्थापनाको, नयाँ करारको मण्डली स्थापनाको सुरुवातमै यो घटना घट्नुको कारण चाहिँ हुन सक्छ मण्डलीका विश्वासीहरूमा अझ प्रभुको डर, अझ प्रभुको भय उत्पन्न होस्। मण्डलीलाई अझ शुद्ध गर्नको निम्ति, पवित्र गर्नको निम्ति, मण्डलीले आफ्नो उद्देश्यमा पुरा हुनको निम्ति, खडा हुनको निम्ति यो घटना भएको हामी पाउँदछौँ। अनि त्यसरी सबै मानिसहरूमा फेरि परमेश्वरको डर, परमेश्वरको वचन पालन गर्न उनीहरू के भए, तत्पर भए। परमेश्वरको भय उनीहरूमा उत्पन्न भयो। प्रभुको वचन चाहिँ हामीले पालन गर्नै पर्ने रहेछ भन्ने कुराहरू त्यो कुराहरू उनीहरूमा हालिदिनु भयो पवित्र आत्माले। अनि तल हामी देख्दछौँ, अनि त्यसपछिको घटना चाहिँ के हो भने अझ शक्तिशाली हुन लागेको छ। हामीले आउनुहोस् केही वचनहरू हामी पढौँ। प्रेरित 5 अध्यायको 12 देखि 16 पद। अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ भेला भएका थिए, जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैले पनि तिनीहरूसँग मिल्ने आँट भएन, तैपनि मानिसले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड जम्मा हुन थाल्यो। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोहीमाथि परोस् भने ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसले बिरामीहरू र अशुद्ध आत्माले सताएकालाई लिएर आउँथे र ती सबै निको हुन्थे। हालेलुया, हालेलुया। केही अगाडि चाहिँ हननिया र सफिराको मृत्यु भयो परमेश्वरको वचन पालन नगर्दा। त्यसको लगत्तै चाहिँ हामी के देख्छौँ भने परमेश्वरले प्रेरितहरूलाई यति साह्रो शक्ति र अभिषेक गर्नुभयो, यति साह्रो भनौँ चङ्गाईको वरदान दिनुभयो, वचन बोल्ने वरदान दिनुभयो, आँट र शक्ति दिनुभयो कि प्रेरितहरूको हातबाट अब जताततै शक्तिशाली काम हुन लाग्यो। उनीहरू जहाँ जान्थे त्यहाँ बिरामीहरू निको हुन्थे, उनीहरू जहाँ जान्थे उनीहरू प्रचार गर्थे, उनीहरू जहाँ जान्थे त्यहाँ मानिसको ठुलो भिड हुन थाल्यो, किनभने उनीहरूको जीवनमा परमेश्वरको ठुलो अभिषेक बगेको थियो, ठुलो अभिषेक बगेको थियो। प्रेरितका हातबाट धेरै चिन्हहरू, आश्चर्य कर्महरू मानिसहरूको बीचमा हुन लागे। उनीहरू जहाँ जान्थे त्यहाँ चङ्गाईको कामहरू हुन्थ्यो, जहाँ जान्थे बिरामीहरू निको हुने कामहरू हुन्थ्यो। अनि त्यस समयमा चाहिँ हामी के देख्छौँ भने धेरैजना मान्छेहरूले निको भए, निको हुन पाए। धेरैजना मान्छेहरूको जीवनमा मुक्ति आयो। धेरैजना मान्छेहरू विश्वासी हुन लागे, विश्वासीहरू थपिन लागे मण्डलीमा। 1, 2, 3 हुँदा हुँदै त्यो त हजारौँ, सयबाट हजारौँ हजारमा परिवर्तन हुन लागे। अनि मण्डली चाहिँ यसरी जम्प भएको कुराहरू हामी देख्दछौँ। मण्डली जब परमेश्वरको काम हुन्छ, मण्डलीमा जब परमेश्वरको दासबाट शक्तिको काम, वचनको काम, प्रार्थनाको काम शक्तिशालीमा हुन थाल्छ नि, त्यसपछि मण्डलीमा चाहिँ के हुन थाल्छ भने परमेश्वरको राज्यमा धेरै आत्माहरू आउन थाल्छन्। परमेश्वरको राज्यमा हामी मानिसहरू जित्न थाल्छौँ। परमेश्वरको राज्यमा मानिसहरूले चङ्गाई पाएर विभिन्न तरिकाले उनको आवश्यकताहरूमा परमेश्वरले पूर्ति गरिदिनु भएको र प्रभुले के गर्नुहुन्छ? आत्माहरू प्रभुले ल्याउनुहुन्छ, आत्माहरू प्रभुले ल्याउनुहुन्छ। म यो कुरालाई एक दुईवटा कुरा मलाई जोड दिन चाहन्छु। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड जम्मा, भिड झन बढी थपिन लागे। मण्डलीमा त प्रभुलाई विश्वास गर्ने मानिसको भिड जम्मा हुन थाल्यो। हालेलुया। भिड जम्मा हुन थाल्यो, दुई चारजना होइन, ठुलो भिड जम्मा हुन थाल्यो। यहाँसम्म कि मानिसहरू मण्डलीमा खचाखच भएर त्यहाँ अट्न थाले, नअट्न थाले। मण्डली सानो हुन लाग्यो, मण्डली सानो हुन लाग्यो, भवनहरू सानो हुन लागे, रुमहरू भरिन लागे। यति साह्रो मानिसहरू प्रभुमा आएको कुराहरू हामी देख्दछौँ, प्रभुमा आएको हामी कुरा देख्दछौँ। जब मण्डलीमा प्रभुले आज्ञाकारिताको कामहरू गर्नु ल्याउनुहुन्छ, जब मण्डलीमा विश्वासीले आज्ञाकारिताको काम गर्छन्, वचन पालन गर्छौँ, प्रार्थना गर्छौँ, हामी जब हामी प्रभुमा हामी भक्तिसाथ लागिरहन्छौँ, प्रभुमा हामी प्रभुको वचनलाई डर र भयका साथ हामी पालन गर्छौँ भने के हुँदो रहेछ? प्रभुले मण्डलीमा डरलाग्दो तरिकाले काम गर्नुहुन्छ। मण्डलीमा मानिसहरू निको हुन्छन्, मण्डलीमा मानिसहरू चङ्गाई पाउँछन्, मण्डलीमा मानिसहरू थपिन थाल्छन्, मण्डलीमा मानिसहरू अझ धेरै पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट मानिसहरू आउनेछन्। हालेलुया। म यो कुरालाई तपाईँहरूको बिचमा घोषणा गर्न लागेको छु। म यो कुरा तपाईँहरूको बिचमा घोषणा गर्न लागेको छु। भक्तपुर सेभिङ ग्रेसमा पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट मानिसहरू थपिन लागेका छन्। सेभिङ ग्रेस मोरङमा पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट मानिसहरू थपिन लागेका छन्, किनकि प्रभुले आज अब शक्तिशाली काम गर्न लाग्नु भएको छ। हामी आउनुहोस्, हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ उहाँले गर्न लाग्नुभएको कामको निम्ति। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन् बढी थपिन लागे। हालेलुया। आज हामीले यो कुरा हाम्रो जीवनमा, हाम्रो मण्डलीमा हुन लागेको छ। प्रभुले हाम्रो मण्डलीहरूमा सेभिङ ग्रेस मोरङमा, सेभिङ ग्रेस भक्तपुरमा, सेभिङ ग्रेस दुबईमा, सेभिङ ग्रेस बोलार्द, सेभिङ ग्रेस धरानमा प्रभुको शक्तिशाली काम हुन लागेको छ। म परमेश्वरको आत्माको अभिषेकलाई अहिले बोल्दैछु। हरेकको जीवनबाट प्रभुले शक्तिशाली काम गर्नुहुनेछ। प्रभुले शक्तिशाली काम गर्नुहुनेछ। हामीले प्रार्थना गरौँ प्रभुलाई, प्रभुसँग हामी पुकार गरौँ, प्रभुको वचनलाई हेरौँ कि प्रभुले कसरी त्यो नयाँ करारको मण्डलीमा मानिसहरूको जीवनमा काम गर्नुभयो, मानिसहरूको जीवनलाई बचाउनु भयो, मानिसहरूको आत्मालाई बचाउनु भयो, मानिसहरूका प्रभुको दासलाई पठाउनु भयो। यहाँसम्म कि मानिसले सडक सडकमा बिरामीहरू ल्याए। पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भने ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। हालेलुया, हालेलुया। मानिसलाई प्रार्थना गर्न थाल्नुहोस्। बिरामीहरू छ, प्रार्थना गर्न थाल्नुहोस्। त्यहाँ कोही रोग र बिरामीहरू छ, प्रार्थना गर्न थाल्नुहोस्। कोही मानिस ऋणमा छन्, प्रार्थना गर्न थाल्नुहोस्। कोही मानिस अभावमा छन्, प्रार्थना गर्न थाल्नुहोस्। कोही मानिसलाई जब चाहिएको छ, प्रार्थना गर्न थाल्नुहोस्। प्रभुले तपाईँको जीवनबाट अब यो कुरा गर्न लाग्नु भएको छ। हामी नयाँ करारका मण्डलीहरू हौँ। हामी प्रेरितमा भएका, स्थापना भएका मण्डली जस्तो हामी पनि मण्डली हौँ। तपाईँ र हाम्रो जीवनबाट पनि प्रभुले यो काम गर्दै हुनुहुन्छ। प्रभुले यो काम गर्दै हुनुहुन्छ। प्रेरितका हातबाट शक्तिशाली कामहरू भएका हामी देख्दछौँ। वचन प्रचारको कामहरू भएका देख्दछौँ, चङ्गाइका कामहरू भएका देख्दछौँ। मानिसहरू धेरैभन्दा धेरैजना विश्वासमा आएको कुराहरू देख्दछौँ। मैले आज वचनको शीर्षक राखेको छु, मानिसहरूको होइन तर परमेश्वरको आज्ञा। तपाईँ र मलाई चाहिँ परमेश्वरले आज्ञा दिनुभएको छ वचन प्रचार गर्नको निम्ति, प्रभुको वचनलाई प्रचार गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति, यो संसारमा तपाईँ र मैले मानिसहरूलाई बचाउनको निम्ति हामीले विश्वासलाई मुक्ति दिएको। तपाईँ र मैले मुक्ति पायौँ, अब हामी भयो, हामी मात्रै, मेरो परिवार मात्रै हामी विश्वास गर्ने, फलाना परो घर चाहिँ जेसुकै होस्, नराम्रो छ, रिसाउँछ, के अरे व्यवहार पनि नराम्रो, जेसुकै होस्, हामी त स्वर्ग गइहाल्छौँ, अरू होइन। त्यसो भन्नु पाउँदैनौँ हामीले। हामीले यो कुरा भन्न पाउँदैनौँ। तपाईँ र मैले विश्वास गरेको चाहिँ कसको निम्ति भन्दा अरू मानिसहरू पनि बाँचोस् भन्नको निम्ति। जब तपाईँ हामी स्वर्गमा जानेछौँ तब तपाईँ र मलाई सोधिनेछ, पल्लो घरको मान्छेले तिमीले वचन सुनाए कि सुनाएनौ? त्यहाँ हिँड्दै गरेको तिम्रो साथीलाई तिमीले वचन सुनाए कि सुनाएनौ? दिनका दिन गएर तिमी कुरा त गर्थ्यौ नि त्यो दिदी अथवा त्यो बहिनी, त्यो भाइ अथवा त्यो बहिनीसँग, त्यो दाइ अथवा त्यो भाइसँग, उसलाई तिमीले वचन सुनाए कि सुनाएनौ? प्रभुले तपाईँलाई र मलाई सोध्नुहुनेछ प्रियहरू। अनि हामीले के जवाब दिने त्यतिखेर? हामीले भन्ने त, ओ ऊ त कस्तो नराम्रो मान्छे, ओ प्रभुको वचन त सुन्दै सुनेन, मलाई त सुनाउनै मन परेन प्रभु, म त सुनाइन। हामीले त्यसो भन्नु पाउँदैनौँ। हामीले त्यसो भन्नको निम्ति हामीले मुक्ति पाएका होइनौँ। तपाईँ र मैले चाहिँ मानिसहरूलाई वचन सुनाउनको निम्ति, तपाईँ र मैले चाहिँ मानिसहरूको जीवनमा चङ्गाई ल्याउनको निम्ति तपाईँ र मलाई मुक्ति दिएको हो। हालेलुया, हालेलुया। तपाईँले जब मानिसहरू देख्छ नि, तपाईँको आफ्नो छिमेकीहरू हुन सक्छ, आफ्नो मित्रहरू हुन सक्छ, घरैका मानिसहरू हुन सक्छ, साथीभाइहरू हुन सक्छ, प्रभुको वचन सुनाउनुहोस्, प्रार्थना गर्नुहोस् उनीहरूलाई। तपाईँले हो उनीहरूलाई डाइरेक्ट प्रार्थना गर्नु, छोएर प्रार्थना गर्नु सकेन, तपाईँले घरमा आएर प्रार्थना गर्नुहोस्, प्रभु मेरो उहाँ मित्रलाई तपाईँले बचाउनुहोस्, उहाँको आत्मा बाँचोस् प्रभु, मैले उसलाई वचन सुनाउन सकौँ, तपाईँको भलाइ र कृपालाई उनीहरूलाई प्रकट गरिदिन सकौँ। हामीले यो कुरा भन्नुपर्दछ। तपाईँ र मलाई यो कुरा आज्ञा दिएको छ। तपाईँ र मलाई के दिएको छ? वचन सुनाउनुको निम्ति आज्ञा दिएको छ। मानिसको आत्मा बचाउनुको निम्ति आज्ञा दिएको छ। मानिसलाई प्रार्थना गर्नुको निम्ति आज्ञा दिएको छ। प्रभुले भन्नुभयो नि त, के अरे, सारा संसारमा जाओ, सुसमाचार प्रचार गर, बप्तिस्मा देऊ, चेला बनाऊ भनेर तपाईँ र मलाई आज्ञा दिएको छ। जब हामी यो काम गर्दछौँ नि, हाम्रो मण्डलीहरूमा भिड जमाउन थाल्छ विश्वासीहरूको। मानिसहरू बढ्नेछन् आत्मामा, हामीहरू सङ्ख्यामा बढ्नेछौँ, हामीहरू आत्मामा बढ्नेछौँ, हाम्रो पुस्ताहरू थप्नेछन्, हाम्रो साथीभाइहरू प्रभुमा आउनेछन्, हाम्रो आफन्तहरू प्रभुमा आउनेछन्। अनि प्रभुले अझ हाम्रो जीवनबाट शक्तिशाली काम गर्न लाग्नुहुनेछ। प्रेरित 5 अध्यायको 17 देखि 20 पदलाई तपाईँहरूको बिचमा म फेरि पढ्न चाहन्छु। प्रधान पुजारी र तिनीसँग हुने सबै डाहले भरिएर प्रेरितहरूका विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ। तपाईँले यो भिडियो चाहिँ अन गरिराख्नु होला, अडियो चाहिँ अफ गरिदिनु होला। भक्तपुरले मलाई भिडियो अन गरिदिनुहोस्, अडियो मात्र अफ गरिदिनुहोस्, मैले पनि तपाईँलाई हेर्न सकौँ। प्रधान पुजारीहरूले के गरे? उनीहरूले चाहिँ डाहा गर्न थाले, उनीहरू आहारेज गर्न थाले। जब प्रेरितहरूको जीवनबाट काम भयो, प्रधान पुजारीहरू, त्यतिखेरका पुजारीहरू, यहुदीहरू, उनीहरूलाई डाहा लाग्न थाल्यो। ओहो, यिनीहरूले त हामी भन्दा पो शक्तिशाली काम गर्न थाले, यिनीहरूले त हामीलाई पो जित्न थाले, यिनीहरूले त हाम्रो भन्दा बढी मानिस बनाउन थाले, हामीलाई पछ्याउने मानिस त यिनीहरूलाई पो पछ्याउन थाले। जब तपाईँ र मलाई प्रभुले प्रयोग गर्न थाल्नुहुन्छ नि, त्यसपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ शैतानले के गरिदिन्छ, मानिसलाई खडा गर्ने थाल्छ। मानिसहरू तपाईँ र मेरो विरुद्धमा खडा हुन थाल्नेछन्। मानिसले तपाईँ र मेरो विरुद्ध षड्यन्त्रको कुराहरू गर्न थाल्छन्, षड्यन्त्रको कुराहरू, श्रद्धाको कुराहरू ल्याउन थाल्छन्। अनि हामीले देख्दछौँ तिनीहरूलाई, ती प्रेरितहरूलाई पनि, पत्रुस र अरूका साथीहरूलाई पनि, ती प्रधान पुजारीहरू, त्यतिखेर शासकहरूले, त्यतिखेरका सरकारका मानिसहरूले, त्यतिखेर राजनीतिक दलहरूले के गरे? उनीहरूलाई पक्रेर झ्यालखानामा हालिदिए, उनीहरूलाई जेलमा हालिदिए। त्यसपछि उनीहरूले के गरिदिए? उनीहरूलाई जेलमा हालिदिए। अनि हामीले देख्दछौँ उनीहरूलाई जेलमा हालेर उनीहरू जेलभित्र बसेको कुराहरू हामी देख्दछौँ। शक्तिशाली कुरा मैले तपाईँलाई भन्न लागेको छु। 19 पद हामी सबैले पढ्यौँ भने असल होला। 1 2 3 गो। तर प्रभुका एउटा दूतले राति झ्यालखानाको ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसलाई सुनाओ। प्रभुका एउटा दूतले भने, दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसलाई सुनाइदेऊ। प्रभुका दूतले के गर्नुभयो? स्वर्गदूतले जब प्रेरितहरूलाई जेलमा राखेको थियो, जेलमा कोचिदिएका थिए त्यतिखेरको प्रधान पुजारीहरूले, त्यसपछि के गरे? त्यसपछि राति चाहिँ स्वर्गदूतले झ्यालखानाका ढोकाहरू खोलिदिए। झ्यालखानाका ढोकाहरू, त्यो जेलबाट ढोकाहरू खोलेर पत्रुस उनका अरू प्रेरितहरूलाई बाहिर निकालिदिए। अनि जब स्वर्गदूत आएले त्यो काम गर्दै थिए, मानिसले थाहै पाएनन्, मानिसहरूलाई नदेख्ने बनाइदिए, मानिसलाई अन्धो तुल्याइदिए स्वर्गदूतले। अनि प्रेरितहरूलाई चाहिँ यसरी जेलबाट बाहिर निकालेको कुरा हामी देख्दछौँ। हेर्नुहोस् है त, तपाईँ र मैले जब प्रभुको काम गर्दछौँ नि, हामी नडराइकन प्रभुको काम गरौँ। ओहो, हाम्रो त सरकारले पो दिँदैन, सरकारले दिँदै दिँदैन, यस्तो कानुन बनाएको छ, वचनै प्रचार गर्नु हुँदैन भनेको छ। होइन, प्रभुको काम गर्नुहोस्, वचन सुनाउनुहोस् मानिसहरूलाई, प्रार्थना गर्नुहोस् मानिसहरूलाई। हो, तपाईँले कतिपय डाइरेक्ट सुनाउन नसक्ला, तर तपाईँले गवाई सुनाउनुहोस्, प्रभुले मलाई यसरी निको पार्नुभयो, म आजभन्दा कति वर्ष अगाडि ऋणमा थिएँ, मैले निको भएँ, मलाई ऋणबाट प्रभुले मुक्त गर्नु भन्नुहोस् मानिसहरूलाई। मानिसले भन्नुभयो प्रभुमा विश्वास गर्नुहोस्, प्रभु हाम्रो निम्ति मर्नुभएको, हामी स्वर्ग मात्र जाँदैनौँ, हामी पृथ्वीमा चङ्गाई पाउँछौँ, खुसी आनन्द पाउँछौँ भनेर तपाईँले भन्नुहोस्। नडराउनुहोस् प्रियहरू, प्रभुको वचन प्रचार गर्न, प्रभुको सेवा गर्न नडराउनुहोस् प्रियहरू, प्रभुको सेवा गर्न खडा हुनुहोस् तपाईँहरू। हामीहरू सबै जब प्रभुको राज्यको निम्ति खडा हुन्छौँ नि, हामीलाई सहायता गर्ने चाहिँ परमेश्वर खडा हुनुहुन्छ। परमेश्वरले प्रेरितहरूलाई, प्रभुको दासहरूलाई झ्यालखानाबाट निकालिदिनु भयो। स्वर्गदूतले, प्रभुले स्वर्गदूतकोलाई पठाएर झ्यालखानाबाट, जेलबाट के गरे? प्रेरित पत्रुसलाई निकालिदिनु भयो। अनि उनीहरूको त्यो जेलबाट उनीहरू निकालिए। आज पनि तपाईँ र मलाई प्रभुले आफ्नो दूतलाई पठाउँदै हुनुहुन्छ। हात उठाउनुहोस्, कतिजना यो कुरा डिक्लेयर विश्वास गर्नु, हात उठाउनुहोस्। म तपाईँको जीवनमा डिक्लेयर गर्दैछु, घोषणा गर्दैछु, हरेकको जीवनमा जतिजनाले आज हात उठाइराखेका छन्, म प्रभुले आफ्नो दूतद्वारा आफ्नो दूतद्वारा, स्वर्गदूतद्वारा आज यो कुरा गर्नुहुँदैछ। जेलबाट, के को जेलमा तपाईँ हुनुहुन्छ आज? ऋणको जेलमा, बिरामीको जेलमा, रोगको जेलमा, निराशाको जेलमा, डिप्रेसनको जेलमा, झगडाको जेलमा, इगोको जेलमा, रिसको जेलमा, म येशू ख्रीष्टको नाममा त्यो झ्यालबाट, त्यो जेलबाट निक्लिजाउनको निम्ति म तपाईँको जीवनमा डिक्लेयर गर्छु येशूको नाममा। परमेश्वरको आत्माको अभिषेकमा बोल्दैछु, पवित्र आत्माको फायरलाई म बोल्छु तपाईँको जीवनमा, फायरलाई म बोल्दैछु, आगोलाई म बोल्दैछु येशूको नाममा। अनि प्रभुले आज आफ्नो अभिषेकद्वारा, पवित्र आत्माको अभिषेक र आगोद्वारा तपाईँलाई त्यो जेलबाट निकाल्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँले अहिले प्रभुको आत्माले छुँदै हुनुहुन्छ, अभिषेकले छुँदै हुनुहुन्छ, तपाईँ निको हुनुहुँदैछ। तपाईँलाई आफ्नो प्रभुले आफ्नो दूतद्वारा सपनामा मात्र न विपनामा पनि परमेश्वरले आफ्नो आत्माद्वारा, पवित्र आत्माको शक्तिद्वारा तपाईँलाई छुनुहुँदैछ। तपाईँलाई आज चङ्गाइ दिनुहुँदैछ, तपाईँलाई आज ऋणबाट मुक्त गर्नुहुँदैछ। डिप्रेसनमा परेकालाई छुटकाराको आदेश दिन्छु म येशूको नाउँमा। डिप्रेसनको आत्मालाई हामी बाँध्दछौँ, बाँध्दछौँ येशूको नाउँमा। प्रभु येशूको नाममा चङ्गाइ छ, प्रभु येशूको नाममा मुक्ति छ, प्रभु येशूको नाममा हामी छुटकारा हामी पाउँछौँ, प्रभु येशूको नाममा हामी शक्तिशाली काम हाम्रो जीवनमा हुन लागेको छ। हालेलुया, हालेलुया। प्रेरितहरू झ्यालखानामा परेका थिए, तर रातमा के गर्नुभयो परमेश्वरले? आफ्नो दूत पठाएर झ्यालखानाबाट निकालिदिनु भयो। र प्रभु आफ्नो दूतबाट प्रभुले भन्नुभयो, जाऊ मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ। प्रियहरू, तपाईँलाई चङ्गाई किन दिनुहुन्छ परमेश्वरले? तपाईँलाई ऋणबाट किन मुक्त गर्नुहुन्छ? तपाईँलाई डिप्रेसनबाट, निराशाबाट किन तपाईँलाई निकाल्नुहुन्छ भन्दा तपाईँले परमेश्वरको वचन सुनाउन सकोस्। त्यसपछि तपाईँले परमेश्वरको भलाइको कुराहरू मानिसहरूलाई भन्न सकोस्। हो, यसै कुराको निम्ति प्रभुले तपाईँलाई चङ्गाइ दिनुहुन्छ। तपाईँले आशिष पाउनु भएको छ, आफूलाई थामेर नराख्नुहोस्, भन्नुहोस् मानिसहरूलाई, प्रभुले मलाई आशिष दिनु, प्रभुलाई मैले विश्वास गरेँ, मलाई प्रभुले आशिष दिनुभयो। तपाईँले चङ्गाइ पाउनु भएको छ, भन्नुहोस् प्रभुलाई, प्रभुलाई मैले विश्वास गरेँ, मलाई प्रभुले निको पार्नुभयो। हालेलुया, हालेलुया। यसै कुराको निम्ति तपाईँलाई प्रभुले निको पार्नुहुन्छ। रोमी 10 अध्यायको 17 पदमा लेख्दछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ ख्रीष्टको प्रचारबाट आउँछ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ ख्रीष्टको प्रचारबाट आउँछ। तपाईँ र मैले वचन सुन्नुपर्छ, मण्डली आउनुपर्छ, वचन पढ्नुपर्छ। जब ती धेरै तपाईँ प्रभुको वचन सुन्नुहुन्छ, त्यो वचन तपाईँको मनमा, हृदयमा गाडिन्छ, रोपिन्छ, अनि त्यो रोपिएको वचनबाट तपाईँको विश्वास उत्पन्न हुन्छ। प्रभुको वचन, तपाईँले वचन सुन्नुहुन्छ, चङ्गाइको वचन। तपाईँले जब मलाई चङ्गाइ दिनुहुन्छ भनेर तपाईँले वचन घोषणा गर्नुहुन्छ, अनि त्यसबाट तपाईँमा विश्वास उत्पन्न हुन्छ। तपाईँले जब मलाई प्रभुले ऋणबाट मुक्त गर्नुहुन्छ भनेर तपाईँले पढ्नुहुन्छ, जब तपाईँ मेरो निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभएको हो भन्ने कुरा तपाईँले पढ्नुहुन्छ, सुन्नुहुन्छ, त्यसबाट तपाईँले विश्वास उत्पन्न हुन्छ तपाईँमा। हामीले विश्वास उत्पन्न गर्नको निम्ति प्रभुको वचन पढ्नुपर्छ, वचन सुन्नुपर्छ र वचन प्रचार गर्नुहुन्छ। हालेलुया। तपाईँले मानिसहरूलाई भन्नुपर्छ यो कुरा, प्रभुमा विश्वास गर्नुहोस् है, प्रभु येशू तपाईँ र मेरो निम्ति आउनुभएको, प्रभु येशूमा विश्वास गर्नुभयो भने तपाईँले चङ्गाई पाउनुहुन्छ, तपाईँ मुक्ति पाउनुहुन्छ, तपाईँ निको हुनुहुन्छ, तपाईँले जीवन पाउनुहुन्छ, तपाईँ मर्नुपर्ने छैन, तपाईँको निम्ति प्रभु येशू ख्रीष्ट मर्नुभएको भनेर तपाईँले जति भन्नुहुन्छ त्यति पटक मानिसको जीवनमा विश्वास उत्पन्न हुन थाल्छ। त्यसकारण विश्वास उत्पन्न गराउनको निम्ति, मानिसलाई विश्वासमा ल्याउनको निम्ति तपाईँ र मैले वचन चाहिँ बोल्नै पर्छ, वचन बोल्नै पर्छ, वचन सुनाउनै पर्छ, गवाही सुनाउनै पर्छ। किनभने तपाईँ र मैले वचन सुनाएनौँ भने, गवाई सुनायो भने मानिसहरूले विश्वास गर्न सक्दैन। तपाईँले भन्नुहोला मैले त कति सुनाइसकेँ, मेरो घरको मान्छेलाई कति सुनाएँ, सुन्दै सुन्दैन, के गरौँ म? तपाईँले भन्नुहोला ए मलाई त मनै पराउँदैन, क्रिस्चियन मान्छे पटक्कै मन पराउँदैन, मलाई पनि होइन, तपाईँलाई प्रभुले मन पराउनुहुन्छ। तपाईँलाई मानिसहरूले मन नपराएर के भयो त? तपाईँलाई स्वर्ग र पृथ्वीको राजाले मन पराउनुहुन्छ, मुक्तिदाताले मन पराउनुहुन्छ, उद्धारकर्ताले तपाईँलाई मन पराउनु भएको छ। हालेलुया। यो कुरा त्यसकारण तपाईँ र मैले के गर्नु पर्यो? हामी त उत्साही भएर जोसिलो भएर पो हामीले प्रभुको वचन सुनाउनु पर्यो। किनभने तपाईँ र मलाई मानिसले मन नपराएर केही हुँदैन। तपाईँ र मलाई हाम्रो मानिसहरूले घृणा गरेर केही हुँदैन। हामीलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ? माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। सबैले भनौँ, मलाई ख्रीष्टले मन पराउनुहुन्छ, मलाई प्रभुले मन पराउनुहुन्छ, मलाई प्रभुले माया गर्नुहुन्छ। हालेलुया। कति शक्तिशाली छ यो कुरा। प्रभु येशूले पो तपाईँ र मलाई त मन पराउनुहुन्छ। हालेलुया। यशैया 46 अध्यायको 4 पदमा यसरी लेख्दछ, तिमीहरूको बुढेसकालमा र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्ने छ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु, तँलाई बचाउने छु र छुटाउने छु, तँलाई बचाउने छु, छुटाउने छु। प्रभुले यस्तो प्रतिज्ञा तपाईँ र मलाई दिनुभएको छ। यसरी भन्नुहुन्छ प्रभुले हामीलाई, जब तपाईँ र म प्रभुको सेवा गर्छौँ, जब तपाईँ र म प्रभुको राज्यको निम्ति खडा हुन्छौँ, हाम्रो जीवन प्रभुले सम्हालिदिनुहुन्छ। हाम्रो जीवनमा जे कुराहरूको अभाव हुन्छ प्रभुले हामीलाई त्यो पुरा गरिदिनुहुन्छ। हामीलाई लाउने कुरा प्रभुले दिनुहुन्छ, खाने कुरा प्रभुले दिनुहुन्छ, हामीलाई घर प्रभुले दिनुहुन्छ, हामीलाई जग्गा प्रभुले दिनुहुन्छ, हामीलाई छोराछोरी प्रभुले दिनुहुन्छ, हामीलाई आफन्त प्रभुले दिनुहुन्छ, हाम्रो इष्टमित्र प्रभुले दिनुहुन्छ। प्रभुले हाम्रो बुढेसकालसम्म, कपाल फुलेको अवस्थासम्म पनि प्रभुले के गर्नुहुन्छ? हामीलाई बचाइराख्नुहुन्छ, हामीलाई छुटाइराख्नुहुन्छ, सम्हालिराख्नुहुन्छ, हामीलाई हाम्रो साथमा उहाँ सधैँ खडा भइरहनुहुन्छ। त्यसकारण म तपाईँलाई यो कुरा भन्न चाहन्छु, प्रभुको सेवामा खडा हुनुहोस् प्रियहरू, प्रभुको राज्यको निम्ति खडा हुनुहोस्। यदि तपाईँ संसारको पछि लाग्नुहुन्छ भने तपाईँलाई निराशा पाउनुहुन्छ, तपाईँलाई सुरक्षा कहाँबाट तपाईँलाई हुँदैन। तपाईँलाई लाग्छ, ओ म भोलि गएर के खाने होला, म 60 वर्ष 70 वर्ष पुग्दा मलाई कसले हेर्ला, मेरो छोरा कतिको छोराछोरीहरू नहोला अथवा कतिको छोराहरू विदेश गइसकेको होला, म त एक्लै छु। एउटा भनाइ छ नि, 12 छोरा 13 नाति, बुढाको ढोक्रो काँधै माथि, काँधै माथि। हालेलुया। छोराछोरी थुप्रै हुन्छन्, तर बुढेसकालमा कसले हेर्ला भनेर हामीलाई कतिजना हामीलाई पिर लाग्छ। म तपाईँलाई भन्छु, प्रभुको सेवा गर्नुहोस् प्रियहरू। जब तपाईँ प्रभुको सेवा गर्नुहुन्छ, तपाईँलाई प्रभुले हेर्ने मानिसहरू दिनुहुनेछ। तपाईँलाई प्रभुले आफ्नै छोराछोरी पनि खडा गर्नुहुनेछ र अरू धेरै छोराछोरी तपाईँलाई हेर्न दिनुहुनेछ। तपाईँको आफन्तहरू, तपाईँको आत्मिक आफन्तहरू, प्रभुले तपाईँलाई छोराछोरी दिनुहुनेछ, नाता नातिहरू दिनुहुनेछ, आफ्नो आफन्तहरू दिनुहुनेछ। हालेलुया, हालेलुया। नडराउनुहोस् प्रभुको सेवामा खडा हुनको निम्ति, नडराउनुहोस् प्रभुको सेवामा उभिनको निम्ति, नडराउनुहोस् प्रभुको वचन प्रचार गर्नुको निम्ति। हामीलाई प्रभुले सबथोक दिनुहुन्छ, हामीलाई प्रभुले हेर्ने मानिसहरू दिनुहुनेछ, हामीलाई प्रभुले हाम्रो सहायता गर्ने मानिसहरू दिनुहुनेछ, हामीलाई प्रभुले हाम्रो रेखदेख गर्ने मानिसहरू दिनेछ। हामी बुढेसकाल हुँदासम्म पनि हामीलाई प्रभुले बचाइराख्नुहुनेछ, सहायता गरिराख्नुहुनेछ। यदि तपाईँ र म प्रभुको राज्यको निम्ति खडा हुन्छौँ भने, यदि तपाईँ र म प्रभुको निम्ति हामी परिश्रम गर्न थाल्छौँ भने, यदि तपाईँ र म प्रभुको निम्ति पसिना बगाउन थाल्छौँ भने, प्रभुले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। म यो कुरा आज तपाईँको जीवनमा घोषणा गर्न लागेको छु। प्रभुको दासहरू आज त्यो पर कतिजना हुनुहुन्छ? हाम्रो मोरङ सेभिङ ग्रेसमा प्रभुको दासहरू हुनुहुन्छ, हाम्रो सेभिङ ग्रेस भक्तहरूमा प्रभुको दासहरू हुनुहुन्छ, हरेक मण्डलीमा प्रभुको दासहरू हुनुहुन्छ। तपाईँ प्रभुको दासहरूसँग खडा हुनुहोस्, सहायता गर्न खडा हुनुहोस्, प्रभुको दासलाई सहायता गर्न खडा हुनुहोस्।
प्रभुको दासको प्रचार गर्न खडा हुनुहोस्, सात दिन ठाउँ ठाउँमा हिँड्न खडा हुनुहोस्। प्रभुले तपाईँलाई पनि प्रभुले त्यसै गरी सहायता गर्नुहुनेछ। हालेलुया, हालेलुया। त्यसकारण जीवनमा प्रभुको सेवा गर्नु जस्तो चाहिँ कुनै पनि कुरा रहेनछ प्रियहरू। तपाईँले अरू थुप्रै कामहरू गर्नुहोला, तपाईँले समाज सेवा गर्नुहोला, अनि समाजका मानिसहरूले भन्ला, ओ यो मान्छे त कति राम्रो, यत्रो समाजमा ए होइन। तर प्रभुको सेवा गर्नुहोस् त, तपाईँलाई परमेश्वरले भन्नुहुनेछ, ओ फल्ना मेरो छोराछोरी कति राम्रो, फल्ना मेरो छोरी कति राम्रो, फल्ना मेरो छोरा कति राम्रो। हामीले कोबाट चाहिँ यसो कुरा यो भनी माग्ने त? मानिसहरूबाट कि प्रभुबाट? तपाईँले रोज्नुहोस् यो कुरा। यदि तपाईँले प्रभुको सेवा गर्नको निम्ति तपाईँ खडा हुनुहुन्छ भने प्रभुले भन्नुहुनेछ, मेरो छोरा कति राम्रो, मेरो छोरी कति राम्रो, कति आशिषित मेरो निम्ति काम गर्ने। Thank you Lord, thank you Holy Spirit Lord. भजन सङ्ग्रह 22 अध्यायको 1 पदमा लेख्दछ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुण क्रन्दनका शब्दहरूबाट त्यति टाढा। भजन सङ्ग्रहका लेखकले यसरी लेखेका छन्। जब भजन सङ्ग्रहको लेखक दाउद चाहिँ ठुलो उसमा सतावट आइरहेको थियो, उनको कोही पनि सहायता गर्ने मानिसहरू थिएनन्। उसको आफ्नै घरका मानिसहरू अथवा आफ्नो देशका मानिस, आफ्नै प्रजाहरू उनको विरुद्ध उठेका थिए र उनलाई लाग्थ्यो, प्रभु मेरो निम्ति अब कोही छैन, मलाई तपाईँले त्यागिदिनु भयो, मलाई सहायता तपाईँले किन नगर्नु भएको? हालेलुया। दाउदले यसरी परमेश्वरको दुखेसो गरे। तपाईँ र मेरो जीवनमा पनि धेरै पटक हामीलाई लाग्छ, प्रभु मलाई चाहिँ किन सहायता नगरेको होला, फलानालाई मात्रै किन, मेरो वरिपरिका मानिसहरू मात्रै उभो लागेको किन, म चाहिँ किन जस्तोको त्यस्तै छु, किन मेरो ऋणहरू कहिले ऋणबाट मलाई छुटकारा पाउँदैन, किन मेरो छोराछोरीमा कहिले परिवर्तन हुँदैन, किन मेरो साँच्चै मलाई सहायता गर्ने मानिसहरू कोही छैनन्। हामीले धेरै पटक प्रभु हामीले यस्तो कुराहरू भन्ने गर्छौँ। तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, प्रभुको निम्ति तपाईँ खडा हुनुभयो भने प्रभुले तपाईँलाई के गर्नुहुन्छ? जीवनभरि नै तपाईँलाई प्रभुले सहायता गर्नुहुनेछ, सहायता गर्नुहुनेछ। हामीले कतिपटक हामी प्रभुको प्रति दुखेसो गर्छौँ, गुनासो गर्छौँ प्रियहरू। प्रभुको भलाइलाई हामीले बिर्सेको कारणले, प्रभुको शक्ति र सामर्थ्यलाई, प्रभुको दयालाई हामीले नबुझ्दा चाहिँ हामीले यो कुराहरू हामी गरी पठाउँछौँ। दाउदले गरी पठायो नि त नि। अनि प्रभुले पछिबाट दाउदलाई जब सहायता गर्नुभयो, भलाइलाई देखे अनि प्रभुप्रति उनी दाउद धेरै धन्यवादी भएको कुरा हामी देख्दछौँ। प्रेरित 5 अध्यायको 40 देखि 42 पदमा यसरी लेख्दछ, तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितलाई भित्र बोलाएर पिटे, येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिए, तिनीहरूलाई छोडिदिए। तब येशूको नाममा अपमान सहने योग्य ठहरियो भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने सिकाउन र प्रचार गर्न छोडेनन्। प्रेरितहरूलाई सतावट भयो, प्रेरितहरू ठुलो सतावटमा परे। उनीहरू के गरे? उनीहरूलाई मानिसले बारम्बार उनीहरूलाई सताए, उनीहरूलाई कतिपटक पिटाए खाए, उनीहरूलाई कतिपटक जेल खानामा राखियो, जेलमा राखियो, उनीहरू कतिपटक विभिन्न किसिमको अत्याचारहरूमा परे। तर उनीहरूले यसलाई के रूपमा ठाने? येशूको नाउँमा अपमान सहने योग्यका ठहरियो भन्ने कुरामा आनन्द मनाए, उनीहरूले आनन्द मनाए। अनि उनीहरू हरेक दिन एक दिन मन्दिरमा र घर घरमा येशू नै ख्रिस्ट हुनुहुन्छ भने सिकाउन र प्रचार गर्न छोडेनन्। प्रचार गर्न नछोडौ प्रियहरू, प्रचार गर्न नछोडौ, वचन सुनाउन नछोडौ, प्रार्थना गर्न नछोडौँ, प्रार्थना गर्न नछोडौँ। जब हामी यो काम गर्छौँ नि, प्रभुले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। हामीलाई प्रभुले शक्तिशाली काम गर्नुहुनेछ। तपाईँ र म चाहिँ पृथ्वीमा हामी सब थोक गरौँला। पृथ्वी हामीले हाम्रो यो एक भन्छ नि, एक जुनीको जीवन होइन, हाम्रो चाहिँ एक जुनीको जीवन होइन, हाम्रो अर्को पनि जीवन छ, हाम्रो स्वर्गीय घर छ। हामी प्रभुसँग हुनेछौँ एक दिन। हामीले प्रभुको काम गर्नको निम्ति हामी खडा हुनु पर्नेछ। प्रेरित 5 अध्यायको 29 पदमा लेख्दछ, तर प्रभु र पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। प्रेरित र पत्रुस र अरू प्रेरितहरूले भने मानिसहरूको होइन तर परमेश्वरको आज्ञा चाहिँ पालन गर्नै पर्छ। प्रेरित 4 अध्यायको 18 देखि 20 पदमा लेख्दछ, अनि यिनीहरूलाई बोलाएर अब ये उपरान्त येशूको नाममा नबोल्नु र कुनै शिक्षा नदिनु भने तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ, सक्दै सक्दैनौँ। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् है त, तपाईँ र मलाई प्रभुको वचन प्रचार गर्नको निम्ति हामीलाई मुक्ति दिएको छ। तपाईँ र मलाई मानिसहरूलाई प्रार्थना गर्नको निम्ति मानिस हामीलाई चङ्गाई दिएको छ, हामीलाई आशिष दिएको छ। तपाईँलाई परमेश्वरले मानिसको जीवनमा आशिष ल्याउने च्यानल बनाउनको निम्ति तपाईँलाई यो जीवन दिएको। तपाईँलाई आशिष दिनुहुन्छ त त्यो आशिषको माध्यम तपाईँले बन्नुपर्छ। तपाईँ हरेक मानिसको निम्ति आशिषको माध्यम, तपाईँ मानिसको निम्ति आशिषको माध्यम बन्दै हुनुहुन्छ कि होइन? हामी आफैले एकचोटि प्रार्थना गरौँ। आउनुहोस्, म यो वचनलाई अन्त्य गर्दा गर्दै तपाईँहरूको बिचमा केही कुरामा म प्रार्थना गर्न चाहन्छु। हामीले आउनुहोस्, हामी आँखा चिम्लिनेछौँ अनि प्रभुको उपस्थिति हामीले थाहा गर्नेछौँ र हामीले मनन गर्नेछौँ प्रभु, र हामीले भन्नेछौँ, प्रभु मलाई तपाईँले जुन मुक्ति दिनुभएको छ यो मुक्तिको कुरा म आफूमा मात्रै साँचेर राख्न सक्दिनँ, किनकि तपाईँले मलाई आज्ञा दिनुभएको छ। यो मानिसको आज्ञा होइन। म कसैले प्रचार गर मण्डलीमा एकदमै भनेर जबरजस्ती गरेर होइन, तर मलाई तपाईँले आज्ञा दिनुभएको छ। म आजदेखि उपरान्त प्रभु तपाईँको वचनलाई प्रचार गर्नेछु, मानिसहरूलाई प्रार्थना गर्नेछु, मानिसको आत्मा बचाउनुको निम्ति प्रभु मलाई प्रयोग गर्नुहोस्। Thank you Lord. प्रभु मलाई प्रयोग गर्नुहोस् मानिसको निम्ति प्रार्थना गर्नको निम्ति, म मानिसहरूको जीवनमा निराशाको निम्ति विजय दिनको निम्ति, रोगहरूमा चङ्गाई दिनको निम्ति तपाईँको शक्ति र सामर्थ्य प्रयोग गर्न निम्ति मलाई प्रयोग गर्नुहोस्। मलाई आशिषको व्यक्ति बनाउनु भएकोमा धन्यवाद दिन्छु प्रभु। मलाई आजको दिनदेखि प्रभु म तपाईँको आशिषलाई अरूको जीवनमा घोषणा गर्नेछु, गवाही बाँड्नेछु, तपाईँको वचन म पढ्नेछु र प्रार्थना गर्नेछु। प्रभु मानिसको आत्मा बचाउनुको निम्ति, मानिसहरूलाई निराशामाथि प्रभुको वचन बोल्नको निम्ति मलाई प्रयोग गर्नुहोस्, मलाई प्रयोग गर्नुहोस्। किनकि जुन मुक्तिको वचन मलाई दिनुभएको छ, जुन वचन मैले आज सुनेको छु, यो वचन म नबोलिकन म बस्न चाहन्न प्रभु। जसरी प्रेरितहरूले भने हामीले जुन कुरा सुन्यौँ र जुन कुरा देख्यौँ त्यो कुरा नबोलिकन हामी बस्न सक्दै सक्दैनौँ। प्रभु मलाई पनि त्यही आत्मा दिनुहोस्, त्यही शक्ति र जोशले, त्यही आगोले मलाई भर्नुहोस् आजको दिन। प्रभु मैले तपाईँको वचन बोल्न मलाई, वचन बोल्न मलाई आँट, जोश, शक्ति, प्रकाश र बुद्धि दिनुहोस्। कसरी मानिसहरूलाई मैले वचन बोल्नु पर्ने, कसरी कसलाई वचन बोल्नु पर्ने, मलाई आज प्रभु बताउनुहोस्। Thank you Lord, thank you Lord. नयाँ करारको प्रेरितहरू मानिसहरू तपाईँले आज सुन्नुभयो नि, उनीहरू प्रभुको वचन नबोलिकन उनीहरू बस्न सक्दै सकेनन्। उनीहरूको जीवनमा आत्मामा आगो जलिराखेको थियो। उनीहरू मानिसहरूको मुक्तिको निम्ति यति तृषित हुन लागेका थिए, उनीहरू त्यसको निम्ति सताहट भोग्न तयार थिए, जेल जान तयार थिए। उनीहरूलाई विश्वास थियो प्रभुले हामीलाई बचाउनु हुनेछ, प्रभुले हामीलाई छुटकारा दिनुहुनेछ। प्रियहरू, आज पनि तपाईँ र मैले विश्वास गरौँ र मानिसको जीवनमा प्रभुको वचन घोषणा गरौँ। नडराउँ, सरकार कानुन जे छ उनीहरूसँग। प्रभुको राज्य रोमी शासकले छेक्न सकेन, शैतानले रोक्न सकेन भने कसैले परमेश्वरको राज्यलाई रोक्न सक्दैन। प्रभुसँग बुद्धि मागो, प्रभु मलाई बुद्धि दिनुहोस्, मैले कसरी प्रचार गर्ने, कसरी बोल्ने तपाईँको वचनलाई। मैले फलानालाई वचन बोल्न चाहन्छु, मेरो साथी, मेरो दाई, मेरो भाइलाई, मेरो छिमेकीलाई प्रभु तपाईँको वचन म सुनाउन सकौँ। मलाई बुद्धि दिनुहोस् प्रभु। रोक्ने कुराहरूको विरुद्ध मलाई विजय दिनुहोस्, मलाई डरको विरुद्ध प्रभुको शक्तिको आत्मा दिनुहोस् प्रभु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। Thank you Lord, thank you Lord. म अन्तिमको प्रार्थना गर्दै आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। म येशूको नाममा हाम्रो Saving Grace Bhaktapur, Saving Grace Morang, Saving Grace Bolarda, Saving Grace Dharan र सेभिङ ग्रेस दुबई, नेपाली मण्डली दुबईको हरेक विश्वासी जन र प्रभुको दासको जीवनमा प्रभु तपाईँको सामर्थ्य, तपाईँको अभिषेकमा घोषणा गर्छु। प्रभुको राज्य हाम्रो मण्डली र हामीहरूबाट फैलिनेछ। जसरी प्रेरितहरूले भने जे कुरा हामीले सुन्यौँ, जे कुरा देख्यौँ, हामीले त्यो कुरा प्रचार नगरिकन, नबोलिकन हामी बस्न सक्दै सक्दैनौँ। प्रभु आज हामी पनि तपाईँको प्रचार, तपाईँको वचन प्रचार नगरिकन हामी बस्न सक्दै सक्दैनौँ। हामी आज यो कुरा डिक्लेयर गर्छौँ प्रभु येशूको सामु, परमेश्वरको सामु, हामी तपाईँको चङ्गाइको कामलाई घोषणा नगरिकन हामी बस्न सक्दै सक्दैनौँ। तपाईँको गवाई नबाडिकन हामी बस्न सक्दै सक्दैनौँ। हामीलाई तपाईँको अभिषेक र सामर्थ्यमा राख्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको दिन यो कुरालाई हामी घोषणा गर्छौँ। तपाईँको राज्यमा हाम्रो मण्डली एकजुट भएर प्रभुको राज्यको काम गर्नेछौँ। हामीलाई बचाउने तपाईँ हुनुहुन्छ, छुट्याउने तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको सबै कुरा तपाईँले हामीलाई दिनुहुन्छ। हाम्रो सबै कुरामा तपाईँमा विश्वास छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, हाम्रो गोठालो तपाईँ हुनुहुन्छ। हामीलाई कुनै कुराको अभाव हुने छैन। तपाईँले हामीलाई भनौँ हरियो खर्कमा चराउनुहुन्छ र शान्त पानीको छेउमा डोराउनुहुन्छ। मृत्युको अन्धकार भयो घाटमा घाँटी भएर जानु परे तापनि हामी डराउने छैनौँ, किनकि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। तपाईँको लौरोले लट र लट्ठी र लौरोले हामीलाई सान्त्वना दिन्छ। Thank you Lord. तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र परमेश्वरको आत्माको अभिषेक, परमेश्वरको आत्माको आगो, जोसको आगो, तिर्खाको आगो, शक्तिको आगो, अभिषेकको आगोले मेरो कचौरा भरिएर पोखिन्छ, मेरो आत्मा भरिएर पोखिन्छ, मेरो आत्मा भरिएर पोखिन्छ, मेरो आत्मा भरिएर पोखिन्छ। परमेश्वर मेरो शत्रुको सामुन्ने भोज तयार पार्नुहुन्छ। हाम्रो विरुद्ध बोल्ने मानिसहरूको निम्ति प्रभु तपाईँले हाम्रो निम्ति मानिसहरूको सामुन्नेमा उनीहरूले देख्नेछन्। प्रभुको विरुद्धमा उठ्ने, प्रभुको राज्यको विरुद्धमा उठ्ने, प्रभुको छोराछोरीको विरुद्धमा उठ्ने हरेक मानिसहरूले देख्नेछन् कि प्रभुले हामीलाई आशिष दिनुहुनेछ, प्रभुको छोराछोरीलाई आशिष दिनुहुनेछ, सबै कुराले भर्नुहुनेछ, आनन्दले भर्नुहुनेछ, चङ्गाले भर्नुहुनेछ, वचनले, सामर्थ्य, जोसले भर्नुहुनेछ। Thank you Lord, thank you Lord, thank you Lord. तपाईँको म मेरो जीवनभरि नै तपाईँको घरमा तपाईँको भलाइ र कृपाको मेरो जीवनभरि नै तपाईँको भलाइ र कृपा मेरो जीवनभरि नै पछि लाग्नेछ। म तपाईँको घरमा सदा सर्वदा रहनेछु। प्रभु हामी सदा सर्वदा तपाईँको सेवा गर्न चाहन्छौँ, तपाईँको महिमा गर्न चाहन्छौँ। हामीलाई तपाईँको सामर्थ्य र अभिषेकले भर्नुहोस्, तपाईँको अभिषेकले भर्नुहोस्। म यो कुरालाई घोषणा गर्छु र माग्छु आशिष येशू प्रभुको नाममा, आमेन, आमेन। जय मसीह, जय मसीह। प्रभुले तपाईँलाई आशिष दिउन्। आजको वचन म यही अन्त गर्न चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्। भक्तपुर सेभिङ ग्रेस, त्यसै गरी सेभिङ ग्रेस मोरङ, सेभिङ ग्रेस मोरङलाई प्रभुले आशिष दिउन्। आमेन, आमेन। जय मसीह। God bless you. Bye bye. Jay Masih. God bless you. हामी फेरि भेट्नेछौँ। बाई बाई। जय मसीह।
हालेलुया। हामी विशेष गरेर आज दुबईबाट चाहिँ हामी।